यतिखेर बिहानीको करिब कतारमा 8 बजेको छ। सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु फेसबुक अनलाइनमा र को को साथीहरू हुनुहुन्छ यो भिडियो अत्याधिक रूपमा सेयर गरिदिनु हुनुको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र गृहमन्त्रीज्यूलाई पनि जानकारी गराइसकेको छ नेपालको गृह प्रशासनलाई र अब नेपालका जुन प्रहरी प्रशासनलाई पनि यस विषयमा जानकारी गराउने हामी प्रक्रियामा छौँ। र हामी सम्बन्धित ध्यान आकर्षण के गराउन चाहन्छौँ भने नेपालको कतार स्थित रहेको दूतावासले यहाँका गुन्डागर्दी र भिजा नायकीहरूलाई चाहिँ ठिक तरिकाले चाहिँ तह लगाउन नसकेका कारणले भिजाका विषयमा, दलालहरूका विषयमा, भिजा बेचेर नेपालीहरूलाई कतारमा अल्पत्र पार्नेहरूको विषयमा बारम्बार भिडियो हाल्दै गर्दा आज करिब 4 दिनसम्म मलाई ज्यान मार्ने धम्की आइरहेको छ केही गिरोहहरूबाट र तिनीहरूका नम्बर पनि मैले प्रमाणका साथ राखेको छु र मलाई कुनै ब्लक कलबाट आइरहेका छ र मलाई कुनै कलबाट आइरहेको छ र सम्पूर्ण आम कतारमा रहने र कतार बाहिर रहने साथीहरूलाई यो भिडियो चाहिँ सम्बन्धित निकासमा पुर्याइदिनुको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। र रात दिन यहाँका केही व्यक्तिहरू जसले आफूलाई समाजसेवी भनेर चाहिँ भनाउँदाहरूले पनि मलाई चाहिँ तँलाई अप्ठ्यारो पर्छ, तँलाई कुटिन्छ, तँलाई कुट्दा केही हुन्न सम्मको चाहिँ टेलिफोनमा चाहिँ फोन गरेर धम्की दिइरहेको अवस्था पनि रहेको कुरा छ। यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र कतारमा यतिखेर सयौंको सङ्ख्यामा नेपालीहरूलाई आजाद भिसाको नाममा भिसा कारोबार दलालीहरूले अल्पत्र पारेपछि हामीले तिनीहरूका जुन आवाजलाई संसार माध्यमबाट चाहिँ उठाएका हौँ र केही तत्त्वहरूले बीबी खराल यो माओवादीको पार्टीको सदस्य पनि होइन र यो चाहिँ कुनै पत्रकार पनि होइन जस्ता चाहिँ सामाजिक सञ्जालमा लेखेर जुन चरित्र हत्या गर्ने पनि दुष्प्रयास भयो र त्यस सँगसँगै बीबी खरालले विभिन्न मेन पावरबाट पैसा असुल्छ भन्ने सम्मको आरोप लाउने त्यस्ता गिरोह र नाइकीहरूले रात दिन फोन गरेर टर्चर गरिरहेको अवस्थामा यो सम्बन्धित ठाउँमा पुगोस् र ध्यान आकर्षण होस् र त्यस्ता यहाँका गुन्डागर्दी गर्ने जुन नाइकीहरूदेखि लिएर भिजा कारोबार गरेर नेपालीहरूलाई अल्पत्र पार्दासम्म पनि यहाँ कतार स्थित नेपालको राजदूत किन मौन रहेको छ र एकचोटिसम्म पनि त्यसका विषयमा जानकारी लिन उसले खबर चाहँदैन। र आज नेपालीहरूको समस्या, प्रवासमा ठगिएका मजदुरहरूको समस्या आइरहँदा योभन्दा अलि अस्ति 4 दिन अगाडि पनि यहाँ धम्की आयो भनिरहँदा पनि नेपाली दूतावास मौन छ। र होमजीले भन्नुभएको छ नाम सार्वजनिक पनि गरिन्छ। र यहाँ एउटा गिरोहहरू हिजो छाडी अस्ति पनि एउटा एजेन्टहरूको यहाँ भिजा कारोबार गर्नेहरूको चाहिँ जसरी नाम मैले प्रकाश गरेँ होइन, त्यो गिरोहहरू पनि छ। र अस्ति जुन एउटा मजदुरको सिलसिलामा गएर जुन पक्रेको जुन एउटा करण विक छ, त्यो करण विक भन्ने कैलालीको करण विकले माओवादी पेरिस डाँडामा सम्म पुगेर विभिन्न नेताहरूलाई भनेर बीबी खराललाई त्यो भिडियो चाहिँ हटाइदिनसम्म आग्रह गरेको कारणले र त्यसले विभिन्न गुन्डाहरू लगाएर धम्की दिने पनि प्रक्रिया गरेको कारणले करण गुरुङलाई यथाशीघ्र कानुनी कारबाहीमा मात्र होइन, करण गुरुङ सहित यहाँ जुन अस्ति हामीले नाम सार्वजनिक गर्यौं तिनीहरू र यहाँ भिजा कारोबार गरेर अल्पत्र पर्ने तमाम दलाल र तिनलाई संरक्षण गर्ने यहाँ म दोहाको डन हो भनेर चाहिँ हामीलाई रात दिन फोन गर्ने ती दलालहरूलाई पनि यथाशीघ्र दूतावासले एक्सन लिएर तिनीहरूलाई कानुनी उपचार गर्नको निमित्त हार्दिक अपिल गर्छु। र नेपाल सरकार र गृह मन्त्रालयलाई के प्रवासबाट हार्दिक अपिल गर्न चाहन्छु भन्दा बारम्बार मजदुरहरूको कुरा उठाइरहँदाखेरि ज्यान मार्ने सम्मको धम्की आइरहेको छ र ती नम्बरहरूलाई मैले सुरक्षित सत्र राखिरहेको छु र त्यो नम्बरहरू र ती व्यक्तिहरूलाई पनि मैले आफूले चिनेको कारणले यो सम्बन्धित ठाउँमा यसलाई पुर्याइदिनको निमित्त म तमाम फेसबुक अभियन्ता साथीहरूलाई जो जो जोडिनु भएको छ ती मित्रहरूलाई हृदयदेखि हार्दिक अपिल गर्दछु। र दुवामा एउटा गुन्डागर्दीले भिजा कारोबार गरेर अल्पत्र पार्ने नेपालीहरूको संरक्षण गर्दै जसले बोल्छ त्यसलाई चाहिँ कुट्ने, धम्की दिने र ज्यान मार्ने सम्मको के भन्दाखेरि चाहिँ हरकत आएर चाहिँ तँलाई कुट्दा केही हुँदैन र त केही होइन र यो माओवादीको कार्यकर्ता पनि होइन, पत्रकार पनि होइन जस्ता कुराहरू निकालेर विभिन्न सामाजिक सञ्जालमा हिजो रातिदेखि आज बिहानबाट पोस्ट गर्ने कार्य पनि जारी भएको छ। र यहाँसम्मको आरोप लगाइएको छ कि बीबी खरालले मेन पावरबाट पैसा लिएर खान्छ भन्नेसम्मको आरोप लगाएर चरित्र हत्या गर्ने र कुट्ने र धम्काउने जुन हरकत भएको छ, त्यस्ता अपराधीहरूलाई यथाशीघ्र कारवाही गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि बीबी खरालले कुनै एउटा मेन पावरसँग पनि पैसा लिएको रेकर्ड छ भने बीबी खराल जेल जान र नेपाल सरकारको कानुन मुताबिक बीबी खरालले भोग सजाय भोग चलन गर्न बीबी खराल तयार छ। र केही व्यक्तिहरू टाई सुट लगाएर सामाजिक अभियन्ता भन्ने र उल्टै भिसा कारोबारी दलालीहरूसँग गएर बार्गेनिङ गरेर उल्टो धम्काउनेहरूलाई पनि यथाशीघ्र कानुनी कारवाही होस् भन्ने म चाहन्छु। र यतिखेर मेरो ड्युटी जाने समय पनि भएको छ र म ती गिरोहको नायकहरूलाई प्रश्न भनिसकेको छु। र म यहाँ कतारको इरानी मार्केट नजिकको फनारमा मैले जागिर गर्छु र म दोवार कुतुब, जुन दोहाको दोवार कुतुब स्थित स्थानमा म मेरो कोठा छ, म त्यहाँ बस्छु। मैले उनीहरूलाई भनिदिएको पनि छु। उनीहरूले बारम्बार भनेका छन् तँलाई सुनिश्चित तरिकाले हामी ठोक्छौँ, हामी आक्रमण गर्छौँ, तँलाई ठोक्दा केही हुन्न सम्मको अभिव्यक्ति दिइरहेका छन्। तर नेपालको यहाँ कतारमा रहेको कतारी राजदूत र कतारको दूतावास पनि यस्तो भिसाको समस्या आइरहँदा पनि एकचोटि कल गरेर बीबी खरालजी के भएको हो त्यो सम्बन्धित खबर पाउँसम्म भन्ने उसले दुस्साहस गर्न सकेको छैन। र म फेरि पनि अपिल गर्न चाहन्छु कि मजदुरहरूको विषयमा र भिसा कारोबार गर्ने दलालीहरूको विषयमा बोल्दै आउँदा मलाई पटक पटक आज 5 दिनसम्म ज्यान मार्ने धम्की र रात दिन कल गरेर मानसिक टर्चर जुन दिने दुष्प्रयास भइरहेको छ, त्यसका बावजुद यस्ता गिरोहहरूलाई कारबाही गर्नको निमित्त र सुरक्षा प्रत्याभूति दिलाउनको निमित्त म हार्दिक अपिल गर्दछु। र यो सन्देश नेपाल सरकार, गृह मन्त्रालय र श्रम मन्त्रीसम्म पुर्याइदिनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँको दूतावासले कुनै पनि प्रक्रियामा, कुनै पनि कानुनी प्रक्रियामा यो भिसा कारोबार गर्ने व्यक्तिहरूलाई उसले एक्सन लिन सकेको छैन र कानुनी प्रावधान चलाउन सकेको छैन। र हामीले भिसा कारोबार गर्ने दलालहरूको विरुद्ध, मेनपावरहरूको विरुद्ध बोलिरहँदाखेरि मेनपावर व्यवसायहरू र यहाँका भिसा कारोबार दलालहरूले यहाँका लोकल गुन्डाहरू प्रयोग गरेर जुन ज्यान मार्ने धम्की आइरहेको छ, विभिन्न नम्बरबाट जुन थ्रेट आइरहेको छ, र यो थ्रेट यस कारण पनि होइन कि डराएर गुहारमा आएको भन्नुभन्दा यो सम्बन्धित आज मैले बोल्दै गर्दा मेरा आवाजहरू बन्द गर्ने जुन दुष्प्रयास गरिरहेका छन्, यदि यस्ता आवाज बन्द गर्ने दुष्प्रयास गर्ने व्यक्तिहरूलाई यथाशीघ्र कारवाही गरिएन भने दोहामा मात्र होइन प्रवासमा धेरै नेपालीहरू अल्पत्र पर्ने स्थिति हुन्छ। र यहाँको कतारका केही व्यक्तिहरूले मेरा विषयमा जुन सामाजिक लालछना लाएर चरित्र हत्या गरेर मजदुरहरूको र भिसा दलालहरूको विरुद्धको आवाजलाई तुयाउने दुष्प्रयास गरिरहेका छन्, त्यता भन्दा पनि थ्रेट गर्ने र भिसा कारोबार गर्ने र विभिन्न गुन्डा समूहहरू लगाएर जुन धम्काउने जुन प्रयास भइरहेको छ, ती यस्ता व्यक्तिहरू विरुद्ध दूतावास र नेपाल सरकारले छिटोभन्दा छिटो एक्सन लिन र मेरो आफ्नो सुरक्षाको प्रत्याभूतिलाई पनि गम्भीरताका साथ चासो लिइदिन हुनुको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज बिहान करिब 8 बजे भइसकेको छ यतिखेर, र मलाई योभन्दा अलि केही छिन अगाडि पनि एउटा धम्की कुट्ने भन्ने, तँलाई कुट्छौँ हामी भएन भने तँलाई त फलानाको नातेदार नभएको भए, रिश्तेदार नभएको भए तैँले जमानामा कुटाइ खान्थिस् जस्ता अभिव्यक्ति पनि एउटा गिरोहले, त्यो नाइकेले मलाई फोन समेत एउटा त्यो मध्येको एउटा नाइकेले फोन समेत गरेर यो इन्डाइरेक्टली तँलाई कुट्छौँ भन्ने किसिमको जुन धम्की पनि दिइसकेको छ। जस कारणले म सम्पूर्ण फेसबुकमा जोडिनुभएका साथीहरूलाई विनम्रका साथ अनुरोध गर्दै दोहा कतारमा मजदुरहरूको विषयमा आवाज उठाइरहँदा र विभिन्न मेनपावर र विभिन्न मेनपावरका एजेन्टहरूको पर्दाफास गरिरहँदा मलाई जुन मार्ने र कुट्ने सम्मको जुन हरकत आइरहेको छ, त्यो हरकत बावजुद दूतावास र नेपाल सरकार, गृह मन्त्रालय र जुन श्रम मन्त्री गोकर्ण विष्ट लगायतलाई यथाशीघ्र त्यस्ता जुन अल्पत्र पार्ने र विचलित पार्ने मेन पावर र तिनका एजेन्टहरूलाई यथाशीघ्र कारवाही गर्दै र मलाई धम्की विभिन्न कारणले एङ्गलबाट आइरहेको छ र त्यस्ता गुन्डाहरूलाई पनि यथाशीघ्र कानुनी दायरामा लिएर कडाभन्दा कडा कारवाहीको म माग गर्दै यहाँ दोहामा भिसाका विषयमा बोल्दै जाँदा जुन धम्काइरहेको अवस्थामा ती व्यक्तिहरू उप पनि म कानुनी उपचार गर्नको निमित्त सम्बन्धित निकायको ध्यान आकर्षण गर्दै सम्पूर्ण फेसबुक अभियन्ता साथीहरू, म आज यतिखेर यो भिडियो पोस्ट गरिरहेको छु र मलाई केही गिरोहहरूले हिर्काउने सम्मको बारम्बार यो 4-5 दिनसम्मको चाहिँ 4-5 दिनबाट टर्चर गरिरहेको अवस्था छ र भिसाको कारोबारी गर्ने दलालहरूले उल्टै मेरा विरुद्ध षड्यन्त्र गरेर चाहिँ राजनीतिक चरित्रदेखि मानसिक हत्यादेखि र भौतिक रूपमा आक्रमण गर्ने सम्मको योजना दोहाको जुन टोयोटा सिग्नल स्थित अहिले आजाद भिसाको कारोबार गर्ने दलालहरूको त्यो जक्सनमा बसेर जुन गरिएको जुन योजना गोप्य सूचना मार्फत मसँग पनि आएको छ र त्यो साथसाथै यहाँका केही समाजसेवी भन्ने गुन्डाहरूले जुन रूपमा मलाई धम्की दिएर कुट्ने र मार्ने सम्मको चाहिँ एउटा थ्रेट दिनुभएको छ, थ्रेट दिएका छन्, तिनीहरूलाई यथाशीघ्र नेपाली दूतावासले कडाभन्दा कडा कारवाहीको रूपमा एक्सन लिनको निमित्त र नेपाल सरकारसँग यो ध्यान आकर्षण गराउँदै मेरो यो सायद मलाई आक्रमण गर्नुभन्दा अगाडिको यो भिडियो हुन पनि सक्छ। यति भन्दै यो भिडियो समस्त नेपाल सरकारसम्म पुर्याइदिनुको निमित्त सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्दछु। र कतारमा भएको एनआरएनको न यसमा समर्थन छ, न यहाँ आफूलाई माओवादी या एमाले भन्ने या अन्य राजनीतिक सङ्घ सङ्गठनका कसैको पनि समर्थन छैन। तर अस्ति विवेकशील साझा पार्टीले यसमा एकबद्धता सहित गरेर हामीसँग भिसा कारोबारी विरुद्धको अभियानमा साथ दिनुभएको छ र साथ दिनुहुने सुरेश भट्टलाई पनि धन्यवाद। र त्यो सँगसँगै काभ्रे समाजको वरिष्ठ उपाध्यक्ष नारायण विष्ट पनि यस अभियानमा हामीलाई साथ दिनुभएको छ, त्यसलाई पनि धन्यवाद। चितवन समाज र नलपुर सेवा समाज पनि हाम्रो यस अभियानलाई साथ दिएको छ, त्यसलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्यले यसमा कुनै चासो नदेखाएका कारणले भिसा गिरोह र यहाँको गुन्डाहरूले यहाँ बारम्बार टर्चर दिएको कुरा तपाईँहरूलाई बताउँदै यतिखेर बिदा हुन्छु। हस्त धन्यवाद।